म समय खर्च नगरिकन डाइरेक्टली भिडियो स्टार्ट गरिरहेको छु। यो भिडियो चाहिँ तपाईहरुले यो भिडियोलाई चाहिँ थिच्नु भएको थियो, यो थम्बनेललाई चाहिँ थिच्नु भएको थियो, यसको मतलब तपाईँले पनि जान्नुको चाहिँ मन छ कि के के गल्ती मिस्टेक चाहिँ हामीलाई चाहिँ गर्नु चाहिएन क्लास 12 मा चाहिँ। सो यो भिडियोकै कुरा गऱ्यो भने चाहिँ मैले यो भिडियो त्यो स्टुडेन्टको लागि बनाएको छु जोहरूले चाहिँ यो सोचिरहन्छन् कि बसी बसी चाहिँ हामी पास हुन्छौँ। है, म यो ठ्याक्क चाहिँ यस्तो भन्न मिल्दैन मलाई कि मेहनत गर पढ, यस्तो त म डाइरेक्टली भन्न सक्दैन है। तर म एउटा कुरा चाहिँ पक्का भन्न सक्छु कि के के अगाडि इफ तपाईँले के के कुरा चाहिँ गर्नु पर्यो जसले चाहिँ तपाईँले चाहिँ प्रब्लम नपरोस् अगाडि, ठिक छ। अझ सक्यो भने म गाइड गर्छु, ठ्याक्क रोड म्याप दिन्छु तपाईँहरूलाई कि के के गर्नु पर्यो हामीलाई। मैले अब जे गरेँ त्यो त भइहाल्यो, तर तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ नगरोस्। के के मैले मिस्टेक गरेको थिएँ त्यो मिस्टेक तपाईँहरूले चाहिँ नगरोस् भनेर त्यसको लागि चाहिँ म भिडियो बनाउन गइरहेको छु। यो भिडियो बनाएको छु मैले सम्झाउन चाहिँ। त ल म पहिला आफ्नो स्टोरीबाट चाहिँ स्टार्ट गरिरहेको छु यो भिडियो चाहिँ। कुरै मेरो आफ्नै हिस्ट्रीकै कुरा गऱ्यो भने त्यस्तो म पढ्नमा कहिले पनि त्यस्तो राम्रो चाहिँ छैन। म पहिलाबाट नै म त्यस्तो राम्रो चाहिँ थिएन पढ्नमा चाहिँ। म आफ्नो हिस्ट्रीकै कुरा गऱ्यो भने चाहिँ क्लास 10 कै म एउटा तपाईँलाई एउटा सुनाउँछु राम्ररी। क्लास 10 मा चाहिँ के भएको थियो कि म त्यो टाइम पढ्नको खोज्दा चाहिँ थिएँ, आफ्नै धुनले चाहिँ पढ्नको खोज्दा थिएँ कि म पढ्यो भने पास होला, पढ्यो भने पास होला भनेर। अझै यस्तो भएको थियो कि म पढाएको चाहिँ थिएँ इक्जाममा, तर हुन्छ यो कि मेरो सबै साथीहरूले त्यो टाइम चाहिँ चिटिङ सिटिङ गरेको थियो। अझै म चाहिँ त्यही फसेँ, म बिचैमा फसेँ। मैले चाहिँ गरेकै थिएन चिटिङ, त त्यसको लागि मेरो धेरै नराम्रो मार्क्स आएको थियो एक्जाममा चाहिँ। त्यो भन्न मिल्दैन कति आएको थियो कस्तो आएको थियो भनेर, त धेरै नराम्रो चाहिँ मार्क्स चाहिँ आएको थियो मेरो एक्जाममा। तर यस्तो हुन्छ कि त्यसको पछि मलाई लाग्छ कि नाइ एक्जाम चाहिँ सार्नको लागि मात्रै बनेको छ, क्लास 11 त मजाले जान्छ मेरो, क्लास 11 त मजाले कसरी कसरी गरेर पास भयो म, मजाले गयो। क्लास 12 मा चाहिँ कहानी चेन्जै हुन्छ, पुरै बदलिन्छ सबै कुरा। क्लास 12 मा चाहिँ मलाई यो लाग्थ्यो कि यस्तै होला जस्तो गरी पास हुन्छ भनेर। त्यो टाइम म ठ्याक्क चाहिँ स्कुलकै नाम लिन त मिल्दैन, तर मेरो स्कुल चाहिँ काठमाडौँमा जीबाट चाहिँ स्टार्ट हुन्छ। अझ जहाँ मेरो सेन्टर परेको थियो त्यो ईबाट चाहिँ परेको छ सेन्टर चाहिँ, ठिक छ। अझै मेरो जहिले सेन्टर परेको थियो नि क्लास 12 को, त्यो टाइम चाहिँ के भएको थियो मलाई कि मैले सोचेको थिएँ कि अब मतलब सबैजनाले त्यही सोचिरहेको थियो, मैले मात्रै चाहिँ होइन। मेनली के भएको छ कि नेपालको यही कुरा मलाई ठिक लाग्दैन, नेपालभरिमै सबैले यही कुरा सोध्छन् कि हामी चाहिँ चिटिङ गरेर पास हुन्छौँ। जस्तै 10 क्लासमा मैले चाहिँ आफै गर्न खोजेँ त फेल भएँ, नराम्रो मार्क्स आयो मेरो। त मैले सोचेको थिएँ कि अब क्लास 12 मा सार्न पाउँछ भनेर। त मलाई एक तरिकाले मलाई त यो लाग्छ कि मेरो पनि त्यस्तो खास केही मिस्टेक चाहिँ छैन, यो देशकै त्यस्तै सिस्टमै त्यस्तै रहेछ कि कहिले के हुन्छ कहिले के हुन्छ भनेर बुझ्नैमा आउँदैन। मान्छेहरूले पनि अब माइन्डसेटै यसरी राखेको छ, स्टुडेन्टहरूले माइन्डसेटै यस्तो राखेको छ कि हामीले सार्न पाउँछौँ एक्जाममा भने चाहिँ सेन्टरले पनि डिपेन्ड गर्छ कि कुन सेन्टर पऱ्यो भनेर। तर यो पनि चान्सेस छ कि तपाईँले सेन्टर नराम्रो पनि पर्न सक्छ, ठिक छ। म अगाडिको भिडियोमा सबै कुरा तपाईँले भन्न लाग्छु, तपाईँले अहिले के सोचिरह होला, तपाईँको दिमागमा अहिले के चलिरह होला त्यो सहित म भनिदिन्छु, किनकि म पनि त्यही टाइमबाट चाहिँ आएको रहेछु म पनि। त त्यसकै लागि म तपाईँको सबै कुरा भनिदिन्छु, तपाईँको दिमागमा अहिले के चलिरह होला, तपाईँले के सोचिरहनु भएको छ सबै कुरा है। त पुरै स्टोरी सुन्नुहोस्, म पहिला आफ्नो स्टोरी सुनाउँछु, त्यसको पछि म तपाईँहरूलाई गाइड गर्छु कसरी पास हुने। म 100% तपाईँहरूलाई पास गराइदिन्छु। तपाईँहरूलाई लाग्ला जो आफै पास हुन सकेन त्यसले मलाई के पास गर्छ। तर यस्तो भएको थियो कि मलाई इकोनोमिक्समा माइनसमा थियो मेरो नलेज, अकाउन्टिङमा पनि मेरो माइनसमा नलेज थियो। इकोनोमिक्स त 2 दिनको भित्रै भित्रै नै केही पनि थाहा थिएन मलाई, तर 2 दिनको भित्रभित्र नै पास गरेँ इकोनोमिक्स। अकाउन्टिङको कुरा गऱ्यो भने चाहिँ अकाउन्टिङ चाहिँ फेल भएको थियो, किनकि मलाई केही थाहा थिएन, माइनसमा अकाउन्टिङमा पनि नलेज थियो। त लास्टमा रिएक्जाम बेला म पुरै अकाउन्टिङमा पुरैको पुरै लेखेको थिएँ, मैले भरेर लेखेको थिएँ पुरै। त त्यसका लागि मलाई लास्ट बेला यस्तो कुरा थाहा पाएँ जैसे चाहिँ तपाईँ सबै पास हुनुहुन्छ, ग्यारेन्टी दिइरहेको छु म 100%।
त मेन कुरा चाहिँ के थियो कि अब म स्टोरी कन्टिन्यू गरेँ भने चाहिँ त्यो टाइम मेरो ईबाट आउने कलेज परेको थियो, ईबाट जो चाहिँ स्ट्रिक्ट पर्छ काठमाडौँमा। ई भन्ने एउटा कलेज छ, ई भन्ने चाहिँ होइन, मतलब पुरा नाम चाहिँ भन्न सक्दैन म, कलेजको पुरै नाम भन्न सक्दैन, तर त्यो धेरै नै स्ट्रिक्ट छ कलेज, धेरै नै स्ट्रिक्ट कलेज छ त्यो है। अझै कलङ्कीमै पर्छ त्यो, कलङ्कीमै त्यो कलेज छ, कलेज या स्कुल दुवै छ त्यो, कलेज र स्कुल दुवैमा त्यो ई भन्ने कलेज रहेछ, ठिक छ। त्यहाँ मेरो सेन्टर परेको थियो। त सेन्टर जहिले त्यहाँ परेको थियो त सबैजनाको दिमागमा थियो कि अब सबैलाई थाहा पाइसकेको थियो कि स्ट्रिक्ट हुन लाग्छ, स्ट्रिक्ट हुन लाग्छ भनेर। त हामीले चाहिँ त्यो टाइम चाहिँ के गरेँ कि अब स्ट्रिक्ट हुन लाग्छ भनेर चाहिँ थाहा, अब मतलब थाहा पाइसकेको थियो सबैजनाले। त्यसले पनि हाम्रो माइन्डसेट कस्तो थियो कि नै सार्न त अलि त देला, अलि त देला भनेर थियो माइन्डसेट। अहिलेको त के भएको थियो कि त्यो टाइम के भयो म ठ्याक्क त्यसरी चाहिँ भन्दैन कि यता स्ट्रिक्ट थियो यता ऊ त्यो थियो, म ठ्याक्क डिटेलली सबै कुरा तपाईँहरूलाई भन्छु, ठिक छ। त म ठ्याक्क भन्छु, म यसरी चाहिँ भन्दैन कि त्यहाँ निकै स्ट्रिक्ट थियो, निकै प्रब्लम थियो, त्यसरी चाहिँ भन्दैन। म ठ्याक्क तपाईँले आफ्नो पुरैको पुरै डिटेल दिन्छु है। इङ्ग्लिस एक्जाममा सबसे फर्स्ट एक्जाममा के भएको थियो त्यो म पुरै तपाईँहरूलाई डिटेल दिन्छु, ठिक छ। त्यो टाइममा यस्तो थियो कि मलाई लाग्दथ्यो कि मोबाइल लगेर त्यहाँ सार्न मिल्छ भनेर पहिला लाग्दथ्यो, सबैलाई त्यही लाग्दथ्यो कि मोबाइल लिएर त्यहाँ सार्न पाउला भनेर, सार्न पाउला भनेर चाहिँ सोचमा मैले च्याट जिपिटी, जेमिनाई त्यो सबै एप पनि डाउनलोड गरेको थिएँ। अझै डेटा लिएको चाहिँ थिएन, तर पैसा चाहिँ थियो मेरो फोनमा। म गएको थिएँ मजाले इङ्ग्लिस एक्जाममा। त त्यहाँ पहिला चाहिँ के हुन्छ कि त्यो बडी सडी चेकिङ त भएन, बडी सडी चाहिँ चेक भएन। मलाई लाग्थ्यो कि एकचोटि बडी चेकिङ नभयो भने त मजाले म सारिदिन्छु, मजाले गरिदिन्छु भनेर। तर हुन्छ के कि म जहिले त्यहाँ गएँ नि त त्यहाँ चाहिँ के सोधिन्छ, त्यहाँ मतलब बस्नलाई हामीलाई भन्यो सबैजनालाई, हामी सबैजनालाई बस्नलाई भन्यो, सिट भन्यो, हामी सिटमा बस्यो चुप्प लाएर। जहिले चुप्प लाएर बस्यो नि थोरै टाइमसम्म, अब त्यहाँ डाइरेक्टली एक्जाम त स्टार्ट हुँदैन नि त, 15 मिनट त लाग्छ। त म त्यहाँ बसेको छु मजाले, सबैजना बसेका छन्, सबैजनाले सोचिरहेको थियो कि सार्न पाउला कि भनेर कन्फ्युजन थियो सबैजनालाई। अझै त 15 मिनट वेट गरिरहेको थियो। अब हामीलाई एउटा वार्निङ दिन्छ कि यी phone, smart watch पनि है, पहिले कन्फर्म गरिदिइरहेको छु, स्मार्ट वाच पनि सोधिन्छ त्यहाँ। त्यो स्मार्ट वाच त्यस्तो केही पनि तिमीहरूले लिएर आएको छौ त ब्यागमा राख या मलाई देऊ। त थोरै टाइमसम्म त मैले चाहिँ सोचेको थिएँ कि स्मार्ट वाच र फोन लुकाएर राख्छु। स्मार्ट वाचको त केही जरुरतै थिएन, त्यो स्मार्ट वाच त दिन पनि सक्दथेँ, तर फोन पनि मागेको थियो। त मलाई डर चाहिँ के लाग्यो कि फेरि पछि अगाडि गएर चाहिँ एक्जाममा लेख्दै लेख्दैमै चेक नगरिदियोस्, हुन्छ नि कहिलेकाहीँ चेक गरिदिन्छ। त डरको कारणले मैले के गरेँ कि मैले चाहिँ स्मार्ट वाच र फोन दिएँ। स्मार्ट वाचको त कामै थिएन, ऊ त्यो त यस्तै लिएर आएको थिएँ म है स्मार्ट वाच चाहिँ, तर फोन सार्न पाउला भनेर चाहिँ लगेको थिएँ। त फोन र स्मार्ट वाच दिएँ मैले। जहिले मैले दिएँ नि त दिइसकेपछि चाहिँ के हुन्छ कि मतलब लियो, लिइसकेपछि हामीले एक्जाम दिन स्टार्ट गरेँ। त के हुन्छ कि सबैजनाले आफ्नै धुनले लेखिरहेको थियो, जस्तै मैले पनि आफ्नै धुनले लेखिरहेको छु, सबैजना आफ्नै धुनले लेखिरहेको छ। लास्टमा 1 मिनट सहित पाएनौँ हामीले पछाडि हेर्नको लागि 1 मिनट पनि पाएनौँ। भनिन चाहिँ यो भनिन्छ कि 1 मिनट सार्नलाई त दिइन्छ है, 1 मिनट सार्नलाई चाहिँ दिइन्छ, तर रियलमा चाहिँ के हुन्छ कि तपाईँले स्ट्रिक्टमा पढ्नुभयो नि, स्ट्रिक्ट कलेजमा पढ्नुभयो भने त फेरि तपाईँले 1 मिनट पनि सार्न दिन्न। यो कुरा चाहिँ ध्यान दिनु होला। त त्यहाँ सार्न सार्न त 1 मिनट पनि पाएन, त सिधै हाम्रो पेपर लियो लास्टमा। अझै स्ट्रिक्ट चाहिँ फेरि कस्तो स्ट्रिक्ट हुन्छ कि तपाईँको अगाडि हुन्छ त्यो टिचर, तपाईँको टिचर अगाडि हुन्छ। हुनलाई चाहिँ म पनि अगाडिमै पढेको थिएँ, तर पछाडि जता पनि तपाईँ पढ्नुभयो नि, अब जस्तै त्यो स्ट्रिक्ट कलेजहरूमा चाहिँ मैले के नोटिस गरेँ, त्यहाँ त सानो सानो बेन्च हुँदो रहेछ, बेन्च पनि सानो सानो, अझै त्यति ठुलो जग्गामा तपाईँलाई राखिन्न जहाँ चाहिँ तपाईँ सबै मिलेर चाहिँ नुकेर पनि सार्न मिल्ने। तपाईँ मान्नु अगाडि मान्छे छन्, पछाडि मान्छे छ, त तपाईँ बिचमा गएर नुकेर सार्न मिल्ने त्यस्तो छैन नि, त्यस्तो हुँदैन नि। पहिला पहिला नै कन्फर्म गरेर छु। त्योले धेरै नै स्ट्रिक्टली ध्यान दिएर हुन्छन् इफ स्ट्रिक्ट कलेजमा पढ्नु भएको छ त। जस्तो भन्छ नि कि बल्ल त म त चिटिङ गर्नमा प्रो छु, त्यस्तो चाहिँ मिल्दैन है, म पहिल्यै कन्फर्म गरिदिइरहेको छु। इफ स्ट्रिक्टमा पढ्नुभयो नि, स्ट्रिक्ट कलेजमा पढ्नुभयो भने तपाईँ बर्बादै हुनुहुन्छ है। त्यो सार्न पाउला भन्न चाहिँ त्यस्तो चाहिँ सोध्दै नसोध्नुहोस्। अझै हाम्रो त के हुन्थ्यो कि अब इङ्ग्लिस भयो त मैले एक मिनट पनि सार्न पाएन, हामीले आफै सबै गरेँ दिएँ त हामीले बुझिसकेको थियो कि अब स्ट्रिक्ट छ। त्यसको भोलि पनि त्यसो डर जस्तै त फिल भएन मलाई केही पनि कि फेल होला त्यस्तो है। तर के हुन्छ कि त्यसको भोलि खोइ के को एक्जाम थियो, नेपालीको थियो कि कुनको, नेपाली पनि गरेँ। सोसलमा चाहिँ एउटा इनोसेन्टै सर पढ्नु भएको थियो, अझै त्यहाँ चाहिँ कसरी कसरी हामीले सारेँ। त्यो टाइम फेरि सोसलको एक्जाम कस्तो थियो थाहा छ? यस्तो लागिरहेको थियो जस्तै लोकसेवा हुन्छ नि, लोकसेवाको एक्जाम दिइरहेको छौँ जस्तै लागिरहेको थियो। सोसलको एक्जाम यति हार्ड थियो नि त्यो टाइम, क्वेसन पनि यस्तो तरिकाले सोधेको थियो कि मैले बुझ्दै बुझेन के लेखेको छ, म त फेल हुन्छु जस्तो लागिसकेको थियो। तर त्यो टाइम एउटा लक चाहिँ यो थियो कि एउटा पढेको मतलब त्यो हुन्छ नि कि एउटा टपरे जस्तै स्टुडेन्ट मेरो साइडमा बसेको थियो। सर पनि इनोसेन्ट पढ्नु भएको थियो त्यो टाइम, त्यो टुक्का लागेको थियो उनलाई चाहिँ, त्यो टुक्का लागेको थियो कि एउटा इनोसेन्ट सर पढ्नु भएको थियो साइडमा मेरो पढाएको थियो, त त्यो सरलाई चाहिँ मतलबै थिएन। अझै त्यहाँ त्यस्तो चेकिङ पनि भइरहेको थिएन, मलाई थाहा छैन किन चेकिङ सेकिङ त्यो टाइम चाहिँ भएको थिएन। चेकिङको मतलब त्यो बडी चेक होइन, एउटा सरहरू आउनुहुन्छ नि जो चाहिँ गभर्मेन्टको द्वारा चाहिँ आएको हुन्छ नि, जसले चाहिँ इन्भिजिलेटर कि के भन्छ मलाई ठ्याक्क चाहिँ थाहा भएन, जो बाहिरबाट आएको हुन्छ नि सर चेक गर्न, त्यो सरहरू पनि आएको थिएन। एउटा दुइटा आएको त थियो फेरि गयो, त्यस्तो खास त्यस्तो लागेन। यस्तो लागिरहेको थियो जस्तै त्यो कलेजले पनि चाहिरहेको थियो कि सारा भनेर है, उनलाई त स्ट्रिक्ट थियो। त मलाई कि त अब चाहिँ के छ कि भोलि पनि त्यसरी नै होला भन्न त ला त थियो। त्यो टाइम त्यसको भोलि इकोनोमिक्सको थियो एक्जाम, यो कन्फर्म गरिदिइरहेको छु। त इकोनोमिक्सको एक्जाम थियो, त मेरोसँग 2 दिन थियो, 2 दिन थियो मेरोसँग। नै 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 रुक रुक, कम्प्युटरको एक्जाम थियो, सरी कम्प्युटरको चाहिँ एक्जाम थियो, मतलब इकोनोमिक्स भन्दा कम्प्युटरको एक्जाम थियो। त कम्प्युटरमा चाहिँ एकै दिन थियो मेरोसँग, 2 दिन थिएन नि त, 2 दिन थिएन I think, अँ थिएन 2 दिन। त के हुन्छ अब मलाई केही पनि थाहा छैन कम्प्युटरको, एउटा नलेज चाहिँ थिएन। ल्यान त्यस्तो त्यस्तो चाहिँ अलिअलि थाहा थियो, ल्यानहरूको बारेमा, बस टोपोलोजी भनेर थाहा थियो, तर पुरै त थाहा थिएन। त मैले सोचेँ कि कसरी गरौँ होला भनेर, अब त टेन्सन पऱ्यो, मतलब त्यस्तो पनि खासै टेन्सन परेन, मैले त पास गर्नुको छ भन्ने थियो नि त। त के भन्छ, म लाइभ भिडियो चाहिँ जोइन गरेँ, लाइभ भिडियो जोइन गरेँ त गरेँ भने त्यसले चाहिँ के गर्यो, पुरै सबै कुरा पढाइरहेको थियो धराधर। म पनि छिटो छिटो सिक्नको कोसिस गरिरहेको छु, छिटो छिटो सकाओस् भनेर सिक्नको कोसिस गरिरहेको छु। त्यसले टोटल 5 घन्टा कि 6 घन्टाको लाइभ लिएको, लाइभ गर्यो त्यसले। लाइभ भइसकेपछि चाहिँ के हुन्छ कि लाइभ भइसक्यो नि त, लाइभ भइसकेपछि चाहिँ अब चाहिँ मतलब मैले ठिकठाक आइसकेको थियो। अझ म बिहान जहिले उठ्छु नि तहिले पनि म कति सर्ट्स भिडियोहरू चलाउँछु, जसमा चाहिँ लुपहरूको बारेमा बाँकीहरूको बारेमा भनेको थियो। त्यसको म एक्जाममा जान्छु त के हुन्छ, त्यही क्वेसनहरू आयो, लक थियो मेरो, यो एउटा लकी चाहिँ थिएँ म कि लुपहरूको क्वेसन आयो, ल्यानको क्वेसन आयो। अझ मैले के गरेँ, त्योहरू गरेँ, सकाएँ, ल्यानहरूको क्वेसनहरू सकाएँ मैले। सकाइसकेपछि चाहिँ के हुन्छ कि मैले गएर खुसी खुसी नै बाहिर निस्केँ, म त धेरै रमाई रमाई बाहिर निस्केँ। त्यसको पछि इकोनोमिक्सको थियो, अब त मोटिभेट भइसकेको थिएँ म। अब इफ तपाईँले एउटा कुरा त म पहिला कन्फर्मै गरिदिन्छु तपाईँहरूलाई, यो कुरा मैले भन्नै भुल्थेँ, इफ तपाईँको स्ट्रिक्ट पनि परेको छ नि साथीभाइ बहिनीहरू, राम्ररी सुन्नुहोस्, इफ तपाईँको स्ट्रिक्ट कलेज परेको छ तैँले पनि तपाईँले केही पनि आउँदैन नि त, तपाईँ चाहिँ एक दिनको अन्दर अन्दर सही तरिकाले पढ्नुभयो नि। तपाईँले मलाई भन्नुहोस्, तपाईँले के भिडियो चाहियो, तपाईँलाई भिडियो चाहियो नि त म बनाएर तपाईँको लागि पर्सनली बनाउँछु। तपाईँको नामै माथि लेखेर कि तपाईँले नै मलाई कमेन्ट गर्नुभएको थियो, म एउटा मान्छेको लागि पर्सनल भिडियो बनाउँछु। अझै म तपाईँलाई एउटा कुरा कन्फर्म गरिदिन्छु, इकोनोमिक्सको बेला म तपाईँलाई राम्रै पहिला अहिले सम्झाइहाल्छु कि कसरी मैले चाहिँ इकोनोमिक्स पास गरेँ है, म डिटेलली सम्झाउँछु तपाईँले, सुन्नुहोस्। अब त्यसको भोलि इकोनोमिक्सको एक्जाम थियो, त 2 दिन थियो, 2 दिन थियो नि त मेरोसँग, त 2 दिन थियो टोटल, त 2 दिन थियो नि त। अब 2 दिनको म मोटिभेट भइसकेको थिएँ त्यो टाइम। फेरि तपाईँसँग मोटिभेसन भएन भने त डुब्नुहुन्छ नि। मोटिभेसनको मतलब अब म यो मजाले गरिदिन्छु भन्ने त हुनै पऱ्यो तपाईँले, त्यो भएन भने त फेरि तपाईँ केही पनि गर्नु सक्नुहुन्न। म पनि मोटिभेटै भएको थिएँ त्यो टाइम एकदमै, किनकि म त सक्दिन्छु क्लास, अब कम्प्युटरको त मजाले लेख्दै थिएँ नि त, त म मजाले सक्दिन्छु, म त पास हुन्छु भनेर थाहा थियो मलाई, त म त्यसकै लागि खुस भएको थिएँ। त 2 दिनको भित्रभित्र मलाई माइनसमा नलेज थियो, मैले इकोनोमिक्सको बारेमा केही थाहा थिएन, तर मैले माइनसमा नलेज थियो, तैँले पनि मैले के गरेँ कि सिकेँ। 2 दिनको भित्र कसरी सिकेँ, एउटा चाहिँ के थियो कि उपहार रिजाल भन्ने एउटा सर हुनुहुन्छ है, नै मतलब पर्सनल सरै होइन, युट्युबमा चाहिँ पढाउनुहुन्छ उपहार रिजाल भन्ने है सर।
इफ तपाईँले त्यो सरलाई खोज्नु सक्नु भएन भने तपाईँले मलाई के गर्नु, कमेन्ट गर्नु, म त्यही एङ्गलले नै सरले जसरी पढाउनु भएको थियो नि त्यसरी नै म तपाईँहरूलाई पढाउँछु, ठिक छ। म तपाईँको एउटा मान्छे पनि हुनुहुन्छ नि, त्यसले पनि म एउटा मान्छेको लागि पनि पढाइदिन्छु, एउटा मान्छेले पनि त्यसरी नै। अझै त के हुन्छ कि मैले चाहिँ अब त इकोनोमिक्स बेला मैले अब कसरी पढ्ने कसरी नपढ्ने थाहा थिएन, तर ठिक टाइममा मैले उपहार रिजाल भन्ने को व्यक्तिको भिडियो मैले भेट्टाएँ। त्यसमा मलाई सम्झाएको कि के हुन्छ कसरी पढिन्छ भनेर। त्यसमा यस्तो हुन्छ कि फर्मेट हुन्छ साथीभाइ बहिनीहरू, ग्रुप एमा त के हुन्छ कि तपाईँको ठ्याक्क त फर्मेट हुँदैन, तर तपाईँले ग्रुप बी र ग्रुप सी पढ्नुभयो नि त तपाईँले ग्रुप ए पनि गर्नु सक्नुहुन्छ। ग्रुप ए को मैले त्यस्तो अभियसली त्यति थिएन, त्यो उपहार रिजालले चाहिँ ग्रुप बी र ग्रुप सी सिकाएको थियो। कसरी? ग्रुप ए पहिला बीमा चाहिँ के हुन्छ, 15 नम्बरमा मान्नु 12 नम्बरमा क्वेसन छ है, I think इकोनोमिक्समा 11वटा क्वेसन हुन्छ, मैले अहिले भुलेँ। त 12मा तपाईँले अब जहिले पुग्नुभयो नि ग्रुप बीमा, त ग्रुप बीमा के हुन्छ, 5वटा हुन्छ, यो 5वटा मध्ये एउटा आउँछ नै 12मा नै, 12मा मतलब क्वेसन नम्बर 12मा यो 15 5वटा छ, त 5वटा मध्ये एउटा पक्का नै आउँछ, पक्कै एउटा आउँछ नै, त्यो ग्यारेन्टी नै हुन्छ, त्यो एउटा आउँछ नै। तपाईँ यो 5वटा पढ्नुहोस्, त्यो एउटा पक्का नै आउँछ। अझै यो 12 नम्बर 13मा पनि सेम छ, 13मा पनि डिट्टु सेम, 5वटा 6वटा कति हुन्छ त्यति, मतलब 5वटा 6वटा पनि हुँदैन, कहिलेकाहीँ 3वटा हुन्छ, कहिलेकाहीँ 2वटा पनि हुन्छ। त 13मा 4वटा छ, त यो 4वटा मध्ये तपाईँ यो 4वटा पढ्नुहोस्, ढुक्कले पास हुनुहुन्छ, एउटा न एउटा आउँछ नै यो 13 नम्बरमा। त्यसरी चाहिँ हुँदो रहेछ। त्यो मलाई त्यो टाइप थाहा थिएन, फर्मेट चाहिँ भन्दै थियो। त त्यसरी मैले बुझेर 2 दिनको भित्रभित्र पढेर मैले त्यहाँ पास चाहिँ गरेँ इकोनोमिक्स। अकाउन्टको पनि त्यस्तै छ, उल्टा अकाउन्ट सबै चाहिँ इजी छ नि दोस्त, साँच्चीमै धेरै इजी छ अकाउन्ट। त सबै चाहिँ धेरै इजी चाहिँ मलाई अकाउन्ट लाग्थ्यो, किनकि मैले यस्तो प्र्याक्टिस गरेको थिएँ, जहिले मेरो रिएक्जाम भएको थियो, यस्तो भएको थियो कि म मेरो अकाउन्टमा लागेको थियो लास्टमा, क्लास 12को अकाउन्टमा लागेको थियो मेरो। अब मलाई अकाउन्टको केही पनि थाहा थिएन, माइनसमा नलेज थियो। ल त मैले के भन्न लागेको थिएँ कि यस्तो थियो कि अब त्यहाँ अकाउन्टको त लास्ट इजी छ, एकदमै इजी छ, इजी लाग्छ मलाई अकाउन्ट। अहिले पनि तपाईँहरूले चाहिँ मलाई दिनुभयो नि गर्नलाई, त म डाइरेक्ट यस्तो त भन्दैन कि फुल मार्क्स लिएर आइदिन्छु, त ठिकठाक पास त गरिदिन्छु, त्यस्तो छ मलाई, यस्तो थाहा पाएँ मैले लास्ट बेला। किनकि अब अभियसली फेरि यो इक्जामै मान्नु रिएक्जाम जहिले हुन्छ नि त तपाईँलाई डर लाग्छ कि अब फेरि मान्नु फेलै भइदियो भने त के हुन्छ भनेर। त के भएको थियो कि मेरो चाहिँ यस्तो भएको थियो कि इकोनोमिक्सको पछि अकाउन्ट थियो, अकाउन्ट सब्जेक्ट थियो इकोनोमिक्सको पछाडि, मतलब इकोनोमिक्स भइसकेपछि अकाउन्टको थियो। त अकाउन्टमा मैले सोचेको थिएँ कि मजाले पास गरिदिन्छु, त अकाउन्टमा मलाई केही थाहै थिएन नि त। अब 2 दिनको भित्र अकाउन्टको त गिजग्याज भयो, मैले बुझेन राम्ररी, तर त्यसमा पनि केही केही आउँदो थियो फेरि मलाई। त त्यो टाइम चाहिँ मैले मोटिभेटै थिएँ, म त्यो टाइम पनि मोटिभेट थिएँ। तर के भयो एक्जाम बेला चाहिँ क्वेसन त आयो, क्वेसन आयो, तर म चाहिँ डरेँ, म चाहिँ बिचमा डरेँ, त्यसको कारणले पास गर्न सकेन। तर यही कुरा रिएक्जामको कुरा गऱ्यो भने मजाले पास गरेँ। रिएक्जाम बेला फेरि अर्कै कुरा भएको थियो। रिएक्जाममा मैले 30 डेज थियो मेरोसँग पढ्नको लागि, ठिक छ। त्यसको पछि एक्जाम हुन लाग्थ्यो, 30 डेजसम्म मस्तले पढेँ, यति मजाले पढेँ कि अब मलाई छिटै पनि एक्जाम लियो नि त मलाई केही पनि लाग्दैन, म पास गरिदिन्छु मजाले, त्यस्तो थियो। त म चाहिँ त्यसको लागि चाहिँ मस्तले पुरै गएको थिएँ, एक्जाम दिएँ, आफै गरेको थिएँ, रिएक्जाममा त आफै गरेको थियो। तर त्यो टाइम चाहिँ फेरि सबैले सार्न चाहिँ दिएको थियो, रिएक्जाममा सबैलाई सार्न चाहिँ दिएको थियो। तर तपाईँहरूको कुन सेन्टर पर्ला त्यो पनि फेरि म्याटर गर्छ है। त्यो सार्न चाहिँ त्यो टाइम सबैलाई दिएको थियो, तर मैले सारेन, किनकि मलाई अब आइसकेको थियो, कसरी गर्ने थाहै थियो। अझ मलाई कसैको सार्दा त अझै लफडा मात्रै पर्थ्यो, किनकि सारिरहेको हुन्थ्यो मान्नु म कसैको, त जे गरिरहेको हुन्छ नि त्यो पनि मान्छे भुल्नको क्षमता हुन्छ, भुल्न सक्छ नि त मान्छे त्यो कुरा पनि। त त्यो नभुल्नको कारणले मैले सबै आफै आफै लेखेँ सबै। अब मजाले पास पनि गरेँ, मैले पास पनि गरेँ मजाले। अब कुरा चाहिँ के छ कि तपाईँहरूले चाहिँ के के ध्यान दिनु पर्यो, मैले आफ्नो स्टोरी सुनाएँ तपाईँहरूलाई, तपाईँहरूले के के ध्यान दिनु पर्यो। पहिला त तपाईँ पढ्नुहुन्छ नि, तर ऱ्यान्डम नपढ्नुहोस्। म पहिले भन्न छु, तपाईँ ऱ्यान्डम पढ्दा नि, जस्तै मैले क्लास टेबलमा क्लास टेनमा पनि मैले ऱ्यान्डम पढ्दथेँ, किनकि त्यो टाइम मलाई कोही पनि थिएन, मेरो त कोही पनि थिएन कि जसले फर्मेट सिकाइदियोस्। तर तपाईँहरू इफ क्लास 12मा हुनुहुन्छ, एउटा पनि मान्छेले यो भिडियो चलाइरहनु भएको छ, यतासम्म पुगिसक्नु भएको छ, तपाईँ मलाई यतिमा चाहिँ मेसेज गर्नुहोस्। ठिक छ, म मान्छु कि तपाईँले पढ्नको मन छैन है, तपाईँले ह्या के पढौँ जस्तै चिट गर्न पायो भने चिट गर्छु नै त फेल हुन्छ भन्ने छ नि। त सुन्नुहोस् न, यतिमा चाहिँ गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्, सर मलाई यसको सम्झाइदिनुहोस् न, च्याप्टर भन्नु पर्दैन सर मलाई जस्तै अब च्याप्टर चाहिँ भन्नु पर्दैन, इकोनोमिक्सको यो च्याप्टर होइन, यसरी चाहिँ सोध्नुहोस् मलाई, यति सोध्नुहोस् सर मलाई इकोनोमिक्सको फुल मार्क्स ल्याउनुको छ, यस सर मलाई सर नपनि भन्दा दाइ मलाई चाहिँ इकोनोमिक्सको हेल्प गरिदिनुहोस् न, यति भन्नुहोस्, म पक्का त्यसको भोलि या त्यही टाइम म भिडियो बनाउनु स्टार्ट गरिदिन्छु तपाईँको लागि। त्यो पढ्नुभयो नि तपाईँ पक्का 100% ग्यारेन्टी तपाईँ पास हुनुहुन्छ, ठिक छ। यो चाहिँ रहेछ। त म मान्छु कि मेरो भ्युज कम छ, सबै कुरा कम रहेछ, तर त्यो अहिले भ्युज स्युज नचेक गर्नुहोस् मेरो है, भ्युज सब्सक्राइबर जे पनि छ अहिले चेक नगर्नुहोस्, तपाईँ आफ्नोमा ध्यान दिनुहोस्। इफ तपाईँ क्लास 12 मा हुनुहुन्छ त ठिक छ। त यसको लागि चाहिँ यो मैले पुरै यो भिडियो बनाएको कि आफ्नो सबै स्टोरी सुनाऊँ, अझै सबै कुरा भनौँ भनेर। अझै मेनली तपाईँहरूलाई चाहिँ एउटा क्वेसन चाहिँ होला साँच्चीमै कि सर फेरि एकचोटि म कन्फर्म गरिहाल्छु, जो जो चाहिँ भरोसामा छन् कि चिट गर्न पाउला भनेर, त त्योहरूलाई चाहिँ म यो भनिहाल्छु। कतिजनालाई चाहिँ सोध्नको मन होला, सर साँच्ची साँच्ची भन्नुहोस् न नढाकिकन, चिट गर्न पाउँछ भनेर। त म सिरियस कुरा भनिरहेको छु। तपाईँ स्ट्रिक्टमा पढ्नु भएको छ त तपाईँको के हुन्छ, स्ट्रिक्ट कलेज पढ्नु भएको छ नि, त तपाईँले चाहिँ बल्ल तल्ल पनि कसरी नै पास हुनुहुन्छ भन्नु हुँदैन है, त्यस्तो चाहिँ सम्झिहाल्नुहोस्। जस्तै तपाईँले चाहिँ एक्जाममा बल्ल तल्ल गरेर पनि मान्नु लेख्नु भएको छ तपाईँ है, त लेख्नु भएको छ नि, त तपाईँको माथि टिचरले दया गरेर पास गरिदिनु भनेर ग्यारेन्टी हुँदैन है, त्यो पनि म कन्फर्म गरिदिन्छु। अझै एउटा कुरा अझै म तपाईँलाई सुनाइहाल्छु कि यस्तो छ कि मलाई रिएक्जाम जहिले मैले दिएको थिएँ नि अकाउन्टिङको, त मलाई तहिले पनि डर थियो एउटा फेल होला कि भनेर। किन थाहा छ? यसको लागि होइन कि मैले लेखाएको थिएन, लेखाएको थिएँ, मैले मजाले पुरै लेखाएको थिएँ। यसको लागि मलाई डर लागिरहेको थियो कि टिचरै खप्ला गऱ्यो भने, टिचरले नै यस्तै ह्या ह्या गरी गरिकन फेल गराइदियो भने के होला मेरो एक्जाममा, त्यो चाहिँ सोचेर मलाई डर लाग्दथ्यो। मलाई डर लाग्दथ्यो कि टिचरले चाहिँ आफै ऱ्यान्डमली आएरै फेल गराइदियो भने चाहिँ के हुन्छ भनेर। मानव मैले यति लेखाएको छु, म त आफ्नो प्यारेन्ट्सलाई सम्झाउनु चाहिँ सक्दो थिएन नि त कि बाबा मैले पढाएको थिएँ, मैले गरेको थिएँ भन्नै मिल्दैन। मेरो बाबा आमाले त थर्काइदिन्थ्यो मलाई, नराम्रै तरिकाले सुनाउँथ्यो, ठिक छ। त्यो यो चाहिँ रहेछ। मैले यस्तो त भनेको छैन कि धेरै राम्रो स्कोर गरेको छु एक्जाममा। अब तपाईँहरूलाई लाग्ला कि कति स्कोर गर्यो भनेर सोध्नको मन लागिरहेको होला तपाईँहरूलाई कि कति स्कोर गर्यो, त त्यो त मलाई आफै थाहा छैन, किनकि अहिले नै मैले रिएक्जाम दिएर सकाएको थिएँ, खतम गरेको थिएँ। अहिलेसम्म पुरै ट्रान्सक्रिप्ट, माइग्रेसनल, प्रोभिजनल त्योहरू सर्टिफिकेट पनि आएको छैन अहिलेसम्म। अझै यो एकचोटि तपाईँ के गर्नुहोस्, अहिले भिडियो चेक गर्नुहोस् तल, ए सरी भिडियो चेक गर्नुहोस् भने तपाईँ के गर्नुहोस्, यो भिडियोलाई हटाउनुहोस्, मतलब भिडियोलाई नै नहटाउनुहोस्। भिडियो तपाईँले इफ पल्टाएर चलाइरहनु भएको छ त तपाईँले त्यसलाई सिधा गर्नुहोस्, चेक गर्नुहोस् त कति इयर पुरानो छ यो भिडियो, इयर पुरानो छ, घन्टा पुरानो छ या कति दिन पुरानो छ त्यो चेक गर्नुहोस्। कति मन्थ, 3 मन्थ, 4 मन्थ पुरानो छ नि त, या जस्तै मन्थ पुरानो छ, 4 मन्थ पुरानो छ त तपाईँले मलाई कमेन्ट गर्यो भने म रेस्पोन्ड गर्छु। इफ इयर पुरानो छ नि, 5 इयर ओल्ड, 1 इयर ओल्ड त्यस्तो छ नि, त्यसले पनि तपाईँले मेसेज गर्यो भने म आई थिङ्क रिप्लाई पनि गर्छु, अझै तपाईँको लागि पर्सनल भिडियो पनि बनाउँछु। त यति नै छ यो मेरो भिडियो हुनलाई चाहिँ। अझै म तपाईँलाई गाइड चाहियो, मतलब गाइड गरिदिउँ, तपाईँले गाइड हुन चाहनुहुन्छ त भन्नुहोस्, म तपाईँलाई अब पुरै गाइड गरिदिन्छु कि के के तपाईँले गर्नुपर्छ। इफ अनलाइन क्लासै लिनु पऱ्यो तपाईँको लागि, म फ्रीमै लिन्छु तपाईँहरूको लागि। म चाहँदैन कि मेरो जस्तै हालत सबैको होस्। यो चाहिँ ठिक थियो कि मलाई थाहा चाहिँ पाएँ कि कसरी गरेर अब पास हुँदो रहेछ, कस्तो फर्मेट हुँदो रहेछ भनेर। अब यो फर्मेट भन्ने मलाई थाहा पाएँ नि, अब म अगाडि जो ब्याचलर पढ्यो भने ब्याचलरमा मेरो लागि धेरै राम्रो हेल्प हुन्छ। त यो सोचेर चाहिँ राम्रो लाग्छ मलाई कि ठिक छ भन्छ नि कि लेटमै थाहा पाएँ त थाहा त पाएँ नि त, अब लेटमै थाहा पाएँ मैले कसरी पास हुने भनेर, तर थाहा त पाएँ। अब मलाई ब्याचलरमा यस्तो हुँदैन मेरो हालत, जस्तो चाहिँ क्लास 10, क्लास 11, क्लास 12 मा चाहिँ भएको थियो। 11 मा त पास गर्दा थियो, क्लास 12 मा जस्तो भएको थियो, त्यस्तो चाहिँ हुँदैन। त यही भन्न चाहेको, तपाईँले कमेन्ट गर्नुहोस्, म पक्का नै रेस्पोन्ड गर्छु, मेरो ग्यारेन्टी।
ठिक छ। अझ म पक्का नै पास गरिदिन्छु तपाईँहरूलाई, ठिक छ। ल, इफ क्लास 12 मा हुनुहुन्छ त है, फेरि पछि त क्लास 12 पास गरेको हुनुहुन्छ, अझै यो भिडियो चलाइरहनु भएको छ, त्यसको केही लोजिक लाग्दैन। क्लास 12 पास गर्नुभएको छ या एउटा कुरो अझै कन्फर्म गरिदिन्छु, इफ तपाईँको रिएक्जाम लाग्छ नि क्लास 12को एक्जाम रिएक्जाम चलिरहेको छ नि तपाईँको मान्नु, तैँले पनि तपाईँ मलाई कमेन्ट गर्नु, म पास गराइदिन्छु। लास्ट बेला दुईवटामा लाग्छ एउटामा लाग्छ त्यो मलाई भन्नुहोस्। इकोनोमिक्समा लाग्छ त तपाईँ लकी हुनुहुन्छ, किनकि इकोनोमिक्स त मजाले तपाईँलाई पास गराइदिन्छु म क्लासै लिएर है। अकाउन्टिङमा फेल हुनुभएको छ त अझै लकी हुनुहुन्छ तपाईँ, म अझै मजाले पास गराइदिन्छु तपाईँहरूलाई, मेरो ग्यारेन्टी लिनुहोस् है। त ल, एउटाको पनि भ्युज आउँछ क्लास 12को है, तपाईँ मलाई मतलब छैन तपाईँ पोखरामा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, बुटवलमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन प्रोभिन्समा हुनुहुन्छ, जनकपुरमा हुनुहुन्छ, मलाई थाहा छैन है, अझै मलाई मतलब छैन। तपाईँले मलाई भन्नुहोस्, पास गराइदिनुहोस् सर, म यो प्रोभिन्समा छु, या नो प्रोभिन्स नपनि भन्नुहोस् त मलाई सब्जेक्ट भनिदिनुहोस्, म तपाईँको पर्सनल भिडियो बनाउँछु। यो भिडियो म सब्सक्राइबरको लागि चाहिँ बनाएकै छैन, यो भिडियो चाहिँ मैले स्टुडेन्टको लागि बनाएको छु। सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् मलाई मतलबै छैन, नै त मलाई यो च्यानलबाट पैसा पाइरहेछ, नै त मलाई पैसा निकाल्न आउँछ यताबाट, मतलब निकाल्न आयो भने पनि म निकाल्दैन, किनकि मलाई युट्युबसँग मतलबै छैन है। त ल, त अब यो भिडियो बनाएको छु, केही पनि डाउट भयो, केही पनि कुरा गर्नुको भयो भने तपाईँ कमेन्टमा कुरा गर्नुहोस् मेरोसँग, म गर्छु तपाईँसँग, पक्का नै कुरा गर्छु म तपाईँसँग। ल है, बाई।